फ्लप हुने डरले विभिन्न कारण देखाउँदै बक्स अफिसमा फिल्म झिक्ने ट्रेन्ड नै बनेको छ। यसैबीच बिगुलले पनि बक्स अफिसबाट हात झिकेको छ। यसो हुँदा लगातार बेनिसा हमाल अभिनीत दुई चलचित्र प्रदर्शनमै रोकिएका छन्। आज हामी यही विषयवस्तु र विशेष गरी तीन चलचित्र आबाट आमा, रमिताको पिरती र कुमारीको एडभान्स बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ र daily box office collection report हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। गत शुक्रबार फागुन 1 गतेबाट प्रदर्शनमा आएको फिल्म बिगुललाई निर्माताले हलबाट उतार्ने निर्णय गरेका छन्। म्याग्नोलिया ग्रुपका अध्यक्ष सूर्यकान्त कोइरालाले जारी गरेको विज्ञप्तिमा आज बुधबारबाट फिल्मको प्रदर्शन रोक्ने निर्णय गरेको जानकारी गराएका छन्। गत शुक्रबार फागुन 1 गतेबाट प्रदर्शनमा आएको फिल्म बिगुललाई निर्माताले हलबाट उतार्ने निर्णय गरेका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनका कारण फिल्मको रिलिज स्थगित गरिएको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा फागुन 6 गते बुधबारदेखि अर्को सूचना जारी नभइन्जेलसम्मका लागि बिगुलको प्रदर्शन हाललाई स्थगित गरिएको जानकारी गराइन्छ। निर्वाचनको संवेदनशील अवस्थालाई ध्यानमा राखी सम्बन्धित निकायहरूको सुझाव तथा परिस्थितिको मूल्याङ्कन पश्चात यो निर्णय गरिएको हो। हामी यस फिल्मको नयाँ प्रदर्शन मिति छुट्टै सार्वजनिक गर्नेछौँ, विज्ञप्तिमा भनिएको छ। निर्माताले फिल्मको प्रदर्शन रोक्नुको कारण चुनावलाई देखाए पनि यो एउटा बहाना मात्र हो। पछिल्लो समय फिल्मले राम्रो व्यापार नगरेपछि विभिन्न कारण देखाएर प्रदर्शन स्थगित गर्ने ट्रेन्ड नै बनेको छ। बिगुलको हकमा पनि यही भएको हो। प्रदर्शनको 5 दिनसम्म फिल्मको व्यापारमा सुधारको संकेत समेत नदेखिएपछि निर्माताले प्रदर्शन स्थगित गरेका हुन्। रमेश कोइरालाको निर्देशनमा बनेको यस फिल्ममा निर शाह, रमेश कोइराला, बेनिसा हमाल, नरेन खड्का, सरोज खनाल, हेमन्त बुढाथोकी, शिशिर वाङदेल, मीरा पण्डित लगायतको अभिनय रहेको छ। कांग्रेस नेता दिनेश कोइराला निर्माता रहेको यस फिल्ममा प्रदीप भारद्वाज र ममता श्रेष्ठको पटकथा तथा संवाद, सियो ढकालको छायाङ्कन तथा तारा थापाको सम्पादन छ। यसअघि ब्लू लाइट पनि अनिश्चित रूपमा प्रदर्शन रोकिएको थियो। यसो हुँदा बेनिसा हमाल अभिनीत दुई चलचित्र प्रदर्शनमा रोक लागेको हो। अब भने लागौं आजको बक्स अफिस रिपोर्टतर्फ। सुदीप्ताको निर्देशनमा बनेको रमिताको पिरतीमा आना शर्मा, विनय श्रेष्ठ, धीरज मगर, समीर श्रेष्ठ, गोमाया गुरुङ, रेणु योगी लगायतको अभिनय रहेको यस फिल्मका निर्माता भने सागर लम्साल हुन्। बलियो वर्डमाउथ नभएका कारण चलचित्रले सुरुवाती दिनदेखि नै कमजोर व्यापार गरिरहेको थियो। अहिले भने सोहरू निकै कम भइसकेका छन्। शनिबारसम्म चलचित्र विकास बोर्डको तथ्याङ्कमा 19,43,588 रुपियाँ ग्रस व्यापार गरेको छ। चलचित्रले आज 13औं दिनमा बिहान, दिउँसो र नाइटको समग्र सोहरू हेर्दा 10%को अकुपेन्सी लिएको देखिएको छ। यसरी आज रमिताको पिरतीले लगभग केही हजारको मात्रै व्यापार गर्ने प्रक्षेपण गरिएको छ। यसरी आज बुधबार सहित 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। यता लभ स्टोरी जनामा बनेको चलचित्र कुमारी भने दिनेश राउतले निर्देशन गरेका हुन्। चलचित्रमा अभिषेक खड्का, आकृति राज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, मधु खड्का, सनम श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको निर्माता महेन्द्र अधिकारी रहेको छ भने विकास सुवेदीको लेखन रहेको छ। यसले दर्शकहरूबाट राम्रै प्रतिक्रिया मिलेको भए पनि सोचे जस्तो व्यापार गर्न सकेनन्। शनिबारसम्म चलचित्र विकास बोर्डले सार्वजनिक गरेको तथ्याङ्कमा प्रदर्शनको 9 दिनमा 56,211 रुपियाँ ग्रस व्यापार गरेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 8% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 10% सम्म अकुपेन्सी लिने देखिएको छ। यसरी आज 14औं दिनमा 1 लाख बराबरको व्यापार गर्ने प्रक्षेपण गरिएको छ। यसरी सबै कलेक्सनलाई जोड्ने हो भने आज बुधबारसम्म 64 लाख माथिको व्यापार गरिसकेको अनुमान गर्न सकिन्छ। त्यस्तै द्वन्द्व निर्देशकको रूपमा परिचित चन्द्र पन्तको निर्देशनमा बनेको आबाट आमामा पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरान पन्त, साइग्रेस पोखरेल, रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ। आमा बुवा र सन्तान बीचको भावनात्मक सम्बन्धलाई केन्द्रमा राखेर यो फिल्मले वैदेशिक रोजगारी र त्रिकोणात्मक प्रेम कथा प्रस्तुत गरेको छ। फिल्ममा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश जङकुवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना निर्माताको रूपमा रहेका छन्। आजको अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बिहान 15 देखि 20% सम्म देखिएको अकुपेन्सी दिउँसो र नाइटको सोहरूमा 50 देखि 60% भन्दा माथिको अकुपेन्सी लिने देखिएको छ।
त्यसैले आज 20औं दिनमा पनि 30 देखि 35 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी चलचित्र विकास बोर्डले सार्वजनिक गरेको कलेक्सन डाटाको आधारमा जोड्ने हो भने पनि आज सहित 10 करोड 90 लाख माथिको व्यापार गरेको देखिन्छ। त्यस्तै आज पनि हामीले 11 बजेदेखि पछाडि केएफएक्समा देखिएको एडभान्स बुकिङ लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
ल आज चाहिँ हामी काठमाडौँमा नमिताको पिरतीबाट सुरु गरौँ है त। नमिताको पिरतीबाट काठमाडौँमा छाया सेन्टरमा अलिअलि देखिएछ 3:30 को है साँझको। ल लभिङ मलमा अलिअलि राम्रै छ 11:30 को, यसमा चाहिँ खाली छ। 8 बजी रातिको 1:45 दिउँसो अलिअलि देखियो। अब बिगुल भने लगभग हलबाट हटाइसकेका छन् होइन, त्यो हामीले अगाडि पनि जानकारी दिएका छौँ। नेपालगञ्जमा छैन, नारायणघाटमा पनि छैन, अब बिर्तामोडमा पनि छैन, दमौलीमा पनि छैन सो, इटहरीमा पनि छैन सो, वीरगञ्जमा पनि छैन, पोखरामा पनि छैन। केएफएक्समा चाहिँ छैन होइन। खल्ती एप्समा हेऱ्यो भने अलिअलि देखिन्छ। तर कुमारीको हेरौँ, कुमारीको भक्तपुरमा अलिअलि देखियो ठ्याक्कै 11 बजी अब सुरु हुनु लागेको र पनि खाली छ। 3:30 को खाली छ, 5:15 को खाली नै छ। अब सिभिल महलमा अलिअलि देखियो 5:45, फेरि 12:45 को, 11:45 को लभिङ मलमा, यसमा ठिक ठिकै मात्रै छ। बजौँ बुटवलमा छैन, ल नारायणघाटमा पनि छैन, बिर्तामोडमा पनि छैन, दमौलीमा केएफएक्समा चाहिँ धेरै कम भयो है सोहरू, वीरगञ्जमा पनि छैन, अब पोखरामा पनि छैन। अब यिनीहरू पनि सो छैन। अनि बिगुल पनि हटिसक्यो, अब अर्को दुईवटा चलचित्र पनि छैन, नयाँ चलचित्र पनि। त्यसो गर्दाखेरि आबाट आमालाई धेरै राम्रो छ, फाइदा छ है। ए आबाट आमाको सो हेरौँ काठमाडौँमा। ल भक्तपुरमा 5वटा सो छ 11 बजीको, ल हाउसफुलको बाटो छ अहिले नै। 11:15 ठ्याक्कै 10 बजेर 35 मिनट भयो। 1 बजी कसो 1 बजी पनि रातमै भइसक्यो। अब 3:30 को नि राम्रै छ, 5:15 पनि, 7:30 को पनि, 7:30 को ल साँझको 7:30 को नि यत्तिकै देखिसक्यो। ल हाउसफुल हुनै लागेको छ है। अब छाया सेन्टरमा 12 बजीको अलि ठिक ठिकैमा देखियो यसमा। अब सिटी स्क्वायर मल, सिटी स्क्वायरमा रातमै छ। ल 2 बजीको त ल हाउसफुल ल अहिले नै। ल आम्मा बिहानै हाउसफुल ल अनलाइन टिकट। ल 3 बजीको ठिक ठिकै छ। 6 बजीको नि यत्तिकै देखियो। 7 बजीको साँझको 7 बजी पनि यतिको देखिसक्यो है। ल अब सिभिल मलमा नि अलिअलि देखियो। अब 3:15 को कसो त, 3:15 पनि अलिअलि छ। 4 बजीको खाली छ। अब 6:45 को नि अलिअलि भइसकेको छ। 7:30 को नि अलिअलि देखिसक्यो। अब 11 बजीको अलिअलि छ। अब 2:30 को नि यतिको देखियो। अब 4:30 को नि अलिअलि छ। अब 7:45 को नि अलिअलि छ। अब 1:45 को नि ठिक ठिकै छ। ल रेसिङ मलमा अब जाउँ दमौली बुटवलमा कस्तो त आबाट आमालाई 12 बजीको ल रातमै छ है। ल 3 बजीको नि यतिको भइसक्यो। अब 6:45 को साँझको राम्रै देखियो। अब जाउँ नेपालगञ्जमा, आबाट आमा कस्तो छ नेपालगञ्जमा? आम्मा 6वटा सो छ है। ल 11 बजी आमामा ल 11 बजीको हाउसफुल। 2 बजीको नि हाउसफुल। ल हेरौँ है साथीहरूले, 2 बजीको नि हाउसफुल। अब 2:45 को, 2:45 को अहिले नै यतिखेर हाउसफुल भइसक्यो। ल अहिले ठ्याक्कै 10 बजेर 38 मिनट भयो होइन, तर हाउसफुल। 5 बजीको नि हाउसफुल। 6 बजीको नि रातमै। 9:30सम्मको ल यतिको देखियो है। ल नेपालगञ्जमा बवाल छ है। नारायणघाटमा आबाट आमा सो 12 बजीको हाउसफुल। 3:15 को नि रातमै छ। अब 3:45 को नि ठिकठिकै देखियो।
6:30को रातनामै छ। 11:45 अर्को हलमा यतिको देखिसक्यो। 12:15को नि आधी उधी भइसकेको छ। अब 3 बजी साँझको, 3 बजी साँझको नि अलिअलि देखियो। 6:30को नि हल्का फुल्का देखियो। अब जाउँ 7 बजीको। ल 4, 8, 9वटा सो छ है नेपाल नारायणघाटमा। अब बिर्तामोडमा आबाट आमा कस्तो छ त? दुईवटा सो छ है, हिजो एउटा मात्रै थियो 11 बजीदेखि उता, ल यतिकै देखियो। 2 बजीको पनि थप गरेछ, ल 2 बजीको नि अलिअलि देखियो। अब नयाँ चलचित्रहरू हटिसके त्यस पछाडिको नयाँ चलचित्र पनि धेरै पछि परेको छ। यसलाई आमालाई सिधै फाइदा देखियो है त। ल यतिखेर यहाँबाट आमाको एकलोटी छ है व्यापार बवाल छ है। ल दमौलीमा पनि 3 बजीको नि यतिकै देखियो। अब 6:15को नि अलिअलि देखियो। अब जाउँ इटहरीमा आबाट आमा, ल 11:15को यतिकै देखियो। 2:15को नि राम्रै छ। 3:15, 5:15को नि अलिअलि देखियो। अब जाउँ वीरगन्जमा आबाट आमा एउटा सो होला सायद हो, 1:45को यतिको छ। वीरगन्जमा एउटा भने सो दिइरहेछ। पोखरामा 5वटा छ आजलाई। ल 12 बजी रातनामै भइसक्यो, 1 बजीको नि भइसक्यो अलिअलि। अब 3:15को नि यतिको देखियो। अब 6:30को चाहिँ खाली छ अलिअलि, 3जनाले गरिरहेछ साँझको। 7:45 साँझको कस्तो छ त? ल अलिअलि देखियो। र बवाल गर्ने छ है आज आबाट आमाले एकलोटी व्यापार गरिरहेछ। नयाँ नयाँ चलचित्र बिगुल त हटिसक्यो। अब उता श्री बुकुरो पनि।